राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सुरु गरेको हस्ताक्षर अभियान पार्टी स्थापना दिवसको दिनदेखि सुरु गरेको रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा अहिले रास्वपाले देशभित्रबाट मात्र होइन विदेशबाट पनि उत्साहजनक जनसमर्थन प्राप्त गरिरहेको छ। यसबाट रास्वपा हौसिएको छ। सम्भवतः भैरवा कारागारको जेलमा जेल जीवन बिताइरहेका रवि लामिछानेलाई पनि उत्साह मिलेको छ, केही राहत मिलेको छ। रवि लामिछानेलाई यो लागिरहेको छ कि म जेलमै भए पनि रास्वपाप्रतिको जनविश्वास, रास्वपाप्रतिको जनलहर, रास्वपाप्रतिको जनताको अपेक्षा अझै मरेको छैन। एक दिन म बाहिर आएछु भने फेरि रास्वपाप्रतिको जनताको आशा अनि भरोसा जसरी अहिले कायम छ त्यसलाई काम मार्फत प्रमाणित गरेर देखाउन सकिन्छ भन्ने रवि लामिछानेलाई सम्भवतः लागेको हुनुपर्छ। उनी अहिले भैरवा कारागारमा जेल जीवन बिताइरहेका छन्, तर उनैको पक्षमा सुरु गरेको हस्ताक्षर सङ्कलन अभियानमा सडकमा मकै पोल्नेदेखि, सडक बारीमा हलो जोत्नेदेखि, विद्यालयमा पढ्ने बालबालिकादेखि अभियन्ता, कलाकार, सञ्चारकर्मी लगायत साहित्यकार दिग्गज व्यक्तित्वहरूले रास्वपाको पार्टी कार्यालयमा पुगेर अर्थात् रास्वपाले हस्ताक्षर सङ्कलनका लागि स्थापना गरेका हस्ताक्षर डेस्कहरूमा पुगेर रास्वपाका समर्थक मात्र होइनन्, रास्वपाप्रति शुभेच्छा राख्ने शुभचिन्तकहरूले मात्र होइन, फरक राजनीतिक दलमा आबद्धहरूले पनि रविमाथिको राजनीतिक प्रतिशोध, रविमाथिको ज्याजती, राज्यले गरेको टाढ टिपाडका विरुद्धमा हस्ताक्षर गरिरहेका छन्। यसलाई विभिन्न कोणबाट हेरिएको छ, यसलाई अर्थपूर्ण रूपमा पनि हेरिएको छ। यद्यपि रवि लामिछाने यो हस्ताक्षर अभियान मार्फत उनी जेलमुक्त हुने होइनन् भन्ने कुरामा रास्वपा पनि प्रष्ट छ र सबैलाई थाहा भएकै कुरा हो, किनकि कानुनी राज्यमा एउटा अदालतमा चलिरहेको मुद्दामा सडकमा हस्ताक्षर सङ्कलन गर्दैमा उनी जेलमुक्त हुँदैनन्। तर एउटा सन्देश भने रास्वपाले दिँदैछ कि यदि उत्साहजनक जसरी अहिले जनसहभागिता, जनसमर्थन रास्वपाले प्राप्त गरिरहेको छ, उसले दाबी गरे अनुसार करोडौँको सङ्ख्यामा रास्वपाले हस्ताक्षर सङ्कलन गर्न सकेको खण्डमा उसले यही जनसमर्थनलाई 84मा भोटमा परिणत गर्न सकेको खण्डमा पुराना दल प्रतिको वितृष्णा जुन किसिमले छ त्यसलाई अब रास्वपाले यही हस्ताक्षर सङ्कलन अभियान मार्फत 84मा भोटमा परिणत गर्न सकेको खण्डमा पुराना दललाई ठुलै धक्का पुग्ने आकलन पनि भइरहेका छन्। यद्यपि रास्वपाको हस्ताक्षर सङ्कलन अभियानलाई विभिन्न कोणबाट हेरिएको छ, अहिले विभिन्न टिक्का टिप्पणी पनि भइरहेका छन्। एक थरीले रास्वपाले गरिरहेको हस्ताक्षर अभियानलाई जायज भनिरहेका छन् भने एक थरीले अदालतमा मुद्दा चलिरहेको विषयमा पाँच पाँचवटा अदालतमा मुद्दा चलिरहेको छ। सम्मानित सर्वोच्च अदालतले उसलाई रवि लामिछानेलाई कारागार चलान गरेको छ। कानुनी राज्य मानेर यो व्यवस्था मानेर रास्वपा संसदीय राजनीतिमा प्रवेश गरिसके पछाडि अदालतको अपहेलना हुने गरी हस्ताक्षर अभियान चलाएको आरोप पनि रास्वपामाथि छ। तर यो रास्वपाका नेताहरू यो आरोप स्वीकार्न तयार छैनन्, किनकि हामीले रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरामा कति नेपाली जनता चाहिँ सहमत छन् भन्ने कुरालाई देखाउनका लागि मात्रै रास्वपाले हस्ताक्षर अभियान सङ्कलन गरेको हो। यसको अर्को कुनै उद्देश्य होइन, अर्थात् अदालतलाई प्रभावित पार्न पनि खोजेका होइनौँ, अदालतको आदेश हामीले मानेका छौँ रास्वपाका नेताहरूले भनिरहेका छन्। यद्यपि उनीहरूमाथि नैतिकताको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ अनि वैकल्पिक भनिएको केही नयाँ गर्छौँ, पुरानाले भन्दा फरक गर्छौँ, पुरानाले गर्दा यो देश अझै केही वर्ष विकास र समृद्धिको लय समात्न अझै केही समय लाग्छ, अझै धेरै समय यिनीहरूले निरन्तर शासन सत्ता गरिरहे पनि अथवा शासन गरिरहे पनि, सत्ताको बागडोर सम्हालिरहे पनि तत्काल यिनीहरूबाट अब यो मुलुक बन्न सम्भव छैन। यो मुलुकले सुशासनको, समृद्धिको, सुखको सास नेपाली जनताले फेर्न पाउँदैनन् भनेर रवि लामिछाने संचारकर्म छोडेर, संचारकर्मलाई बिट पारेर राजनीतिमा जसरी हाम फाले, हाम फालिसके पछाडि छोटो समयमा जुन किसिमको लोकप्रियता उनले कमाए, जुन किसिमको जनसमर्थन पाए, 21वटा सिट रासोपाले स्थापनाको केही वर्षमै 2 वर्ष नबित्दै प्राप्त गर्यो। अहिले पछिल्लो समयमा यद्यपि रासोपामाथि पनि थुप्रै प्रश्न छन्, तर राज्यले रवि लामिछानेमाथि प्रतिशोध गरेको हो भन्ने कुरामा कुनै दुई मत छैन। यद्यपि देश विदेशबाट अहिले रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन भइरहेको छ। देशभित्र मात्र होइन, विदेशमा समेत रवि लामिछानेलाई साथ दिनेको कमी छैन। आज मात्रै तुसिबा कार्की अमेरिकाबाट फर्किन्, लामो भ्रमण सकाएर त्यहाँको रवि लामिछानेप्रतिको बुझाइ प्रवासमा रहेका नेपालीहरूले अब 84मा बिदा लिएर भए पनि रवि लामिछानेलाई भोट हाल्न आउँछौँ उनीहरूले भनिरहेका छन्। र लामो समयदेखि जीवन नै काङ्ग्रेस एमालेमा बिताएकाहरू समेत रासोपाको पार्टी कार्यालयमै पुगेर रासोपाको सदस्यता लिएर अब एमाले काङ्ग्रेसबाट यो देश बन्दैन अथवा माओवादीबाट यो देश बन्न सम्भव छैन भन्दै रविलाई साथ दिन आयौँ। यत्रो लामो समय काङ्ग्रेस एमाले र माओवादीलाई विश्वास गरेर भुल गऱ्यौँ उनीहरू भनिरहेका छन्। जीवनभर एमालेमा बिताएकाहरू, जीवनभर काङ्ग्रेस भएर बाँचेकाहरू, जीवनभर माओवादीको हँसिया हतौडोमा भोट हालेकाहरू अब 84मा भन्दैछन् हामी घन्टीमा भोट हाल्छौँ। अब रवि लामिछाने एकमात्रै आशाको किरण हुन्। उनलाई यो राज्यले राजनीति प्रतिशोध साधेर रासोपाप्रतिको जनमत, रासोपाप्रतिको जनलहर, जनअपेक्षा, जनविश्वासबाट डराएर अथवा आत्तिएर काङ्ग्रेस एमालेहरूले आफू सकिन्छौँ भन्ने डरले रवि लामिछानेलाई जेल कोच्न बाध्य भए। यो उनीहरूको रहर होइन, बाध्यता हो कि त रवि सकाउनुपर्छ नत्र हामी सकिन्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार पठाए भन्ने आरोप काङ्ग्रेस एमालेमै रहेकाहरूको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले पनि रासोपा माथिको आक्रामक अथवा रवि लामिछाने माथिको राजनीतिक प्रतिशोध स्वीकार्य नभएको लामो समयदेखि बताउँदै आएको छ। यद्यपि भिजिट भिसा प्रकरणमा रवि लामिछाने नेतृत्वको रासोपालाई बीचमै छोडेर सत्ता समीकरणमा सहभागी दल एमाले काङ्ग्रेससँग सहमति गर्न पुगे पनि फेरि पनि रासोपाको पक्षमा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विषयमा माओवादीको अडान कायमै रहेको माओवादी नेताहरूले बताउँदै आएका छन् भने अन्य राजनैतिक दलहरू जो एमाले काङ्ग्रेस बाहेकका राजनैतिक दलहरूले पनि रवि लामिछानेमाथि राज्यले अन्याय गरेको भनिरहेका छन्। तर सत्ता पक्ष निकट नेताहरू भनिरहेका छन् कानुन बमोजिम जोसुकैलाई पनि हामी कारवाही गर्छौँ यसो भन्छन्, तर आफ्नाहरूलाई काखमा च्यापेर कानुनका कुरा सुशासनको नारा ओली नेतृत्वको सरकारले लगाइरहेको छ। त्यही सहकारी ठगी प्रकरणमा जोडिएका एमाले काङ्ग्रेसका नेताहरूलाई छानी छानी उन्मुक्ति, विपक्षीहरूलाई छानी छानी खेद्ने काम ओली नेतृत्वको सरकारले गरिरहेको छ। त्यही सहकारी ठगी प्रकरणमा जोडिएकी काङ्ग्रेस सांसद माया राई, धनराज गुरुङ, एमालेका नेता ऋषिकेश पोखरेलकी श्रीमती लगायतका थुप्रै दर्जनौँ एमाले काङ्ग्रेसका सहकारी ठगीमा मुछिएका व्यक्तिहरूलाई ओली नेतृत्वको सरकारले संरक्षण गरेर राखेको छ, छाता उडाएको छ। तर त्योभन्दा विपक्षीहरूलाई खोजी खोजी जेल कोच्ने काम ओली नेतृत्वको सरकारले गरिरहेको छ।